थ्री लेयर टक्कै देख्नुहुन्छ, three layer.
Yeah, came through flexing 'cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came.
Hello guys, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत गर्दछु मेरो एचबिएम भ्लगमा। म हरि र आज चाहिँ म मेरो दाईहरूसँग यता माल्टाको म्यानुअल आइल्यान्ड चाहिँ बार्बिक्यू गर्नको लागि अनि स्विमिङ गर्नको लागि आइरहेको छु। र यता मेरो दाईहरू पनि हुनुहुन्छ। उहाँ दाई यता हेरिदिनुहोस् त, ल भनिदिनु के छ आज स्पेसल रेसिपीहरू?
स्पेसल रेसिपीहरू पोर्क छ हामीसँग होइन, अनि त्यसपछि एउटा चिकन छ, चिकन विङ्स, भेज आइटमहरू छ, यस्तै छ।
यता हुन्छ मेरो भेना, उता दाई पनि हुनुहुन्छ। यता दाई चाहिँ एकचोटि स्विमिङ हानेर आइसक्नुभयो लास्ट गर्मी भएको कारणले गर्दा। यता कृष्ण दाई पनि हुनुहुन्छ। र यता हाम्रो चाहिँ अब बार्बिक्यू गर्नको लागि स्ट्यान्डहरू सब रेडी भइसकेको छ। यता चाहिँ बाँकी सामानहरू अब बस्ने ठाउँहरूदेखि लिएर यतातिर कोकहरू, डियोहरू सबै कुराहरूको मजाले व्यवस्था गरिएको छ होइन। अब त्यही हो, हेरौँ अब के हुँदै जान्छ। अब हामी चाहिँ अब सामानहरू म्यारिनेट गर्नु पऱ्यो, यताउता सबै कुराहरू बनाएर चाहिँ अब हरेक कामहरू अब स्टार्ट गर्नु पऱ्यो। अब बाँकी कुराहरू चाहिँ म भिडियोमा बिस्तारै बिस्तारै। यो कुन स्टाइल हो दाइ यो?
त्यो सी फुड स्टाइल अहिले छ नि, अस्ट्रेलियातिर चलेको, माल्टातिर चलिरहेको छ।
ए।
Sea food style.
I got my head in the clouds so high, feet on the ground, but I still get by. The rules were made for someone else to try, but not me, not me. They said slow down, son, take your time. But I was born running every stop sign. Sky is the limit, no chance to hold. Sky.
हजुर, पामा गएको सरोज भएर म।
फ्रोजन हो यो?
फ्रोजन हो नि।
फ्रोजनमा गयो दाइ?
हजुर।
फ्रोजन नै हो यो?
भिडियो हो कि हो?
भिडियो नै।
होइन नि, फ्रोजन घरको आफ्नै बारीको।
अर्ग्यानिक।
अर्ग्यानिक चिकन पनि।
टक्क दाइले चाहिँ यस्तो दामीसँग होइन चिकन मकैहरू बनाइरहनु भएको।
हाम्रो पोर्क पनि आउँदैछ बिस्तारै।
पोर्क बिस्तारै आउँदैछ। यता त दाइहरू मजाले हुक्का तान्दै चिल गर्दै। अनि दाइ केही भन्नु छ?
रमाइलो भइरहेको छ।
Every doubt just feeds a flame. Every scar reminds me why I came. I've been broke, I've been blessed, carried faith in an empty chest. Till now. The stars are down like good old friends, saying, boy, don't stop where the sky just ends. Sky is the limit, no chance to hold. Sky is the limit, I'm breaking the mold. Sky is the limit, I'm out of control tonight.
So यतातिर चाहिँ अब देख्न सक्नुहुन्छ दाइहरू सबै मजाले चिलमा छन् होइन। अब चिलमा भएर अब सबै म्युजिकको तालमा अब जुन अघि ग्रिल गर्नुभएको थियो सबै सामान मजाले लिएर खाइरहेको छन्। अब म चाहिँ अब एउटा चिकन ट्राई गर्न जान्छु। दाइले यस्तो दामी बनाउनु भएको रहेछ।
सबै चाख्छ नि।
बिस्तारै बिस्तारै हेरौँ कस्तो हुन्छ। दामी मिल्छ दाइ।
हुन्छ। हाम्रो पोलेको मकै।
यता चाहिँ आफ्नै के अरे करेस।
आफ्नै करेस बारीको।
कति वर्षपछि रे दाइ मकै नखाएको? साँच्ची? कस्तो लागिरहेछ त 10-12 वर्षपछि खाँदा?
5-6 वर्षपछि है।
ल तेस्रो आइटम पोर्क।
यो चाहिँ अस्ति हामीले आफै काटेको हो यो।
इलिगल छ छन चाहिँ काट्नलाई, तर लिगली नै काट्यौँ।
तर हामीले लिगल्ली नै काटे हातले हाल्नुपर्छ पछि हातले सर्लक्क
हो। टक्क साग, लोकल साग, रायोको साग सहित।
उसले काट्दैछ।
त हाम्रो भेना चाहिँ नाच नाच्दा जस्तो गर्नु लाइन भयो है।
एकदम 3 लेभल के भन्छ यो, 3 डेकर पोर्क।
दामी दामी। म त खाँदिनँ अब टक्क बनाउनु।
स्मेलै वाउ छ। 3 लेयर टक्कै देख्नुहुन्छ, 3 लेयर।
चिकनभन्दा मिठो यो लाग्छ, साँच्चै हो।
ल अहिले यति, फेरि अझै बाँकी छ हामीसँग।
बाँकी अब पछि।
टक्क टमाटरहरू पनि छ होइन टक्क।
मकै ल्याउने मान्छेलाई चाहिँ धेरै धेरै धन्यवाद है त। नयाँ टेस्ट।
तपाईँले यो म्यारिनेट घरबाटै गरेर ल्याउनु भयो दाइ?
यो घरबाटै हो यो सबै।
ए
यो म्यारिनेट गर्न चाहिँ उहाँको हात छ है भाइको।
ए अहिले चाहिँ मैले दाइले ग्रिल गर्नुभएको यो मकै ट्राई गर्न लाग्छु क्या। दामी।
मकै चाहिँ यस्तो स्टाइलमा खायो भने मजा आउँछ।
कस्तो दाइ?
त्यो दारेर नेपाली स्टाइलमा।
यो नेपाली स्टाइल होइन?
नेपाली स्टाइल हो।
दाइले सेपै हो क्या काम गर्ने?
म सेफ नै हो।
सेप नै हो है? ए खाइहेर्नु त।
बबाल छ, बबाल।
बवाल।
है त। कता यता। मैले कहाँबाट रिभ्यू दिनु अब?
दाइको अब भनिदिनु नि त, केही कमी कमजोरी केही छैन?
एकदम होइन, एकदम साह्रै मिठो, साह्रै। म्यारिनेट गर्ने मान्छे चाहिँ कहाँ जानु, उता पानीतिर हुनुहुन्छ। तपाईँलाई सम्झिरहेको छु म, एकदमै एकदमै मिठो छ ल, साह्रै मिठो।
10 out of 10।
Sky is the limit, no chance to hold. Sky is the limit, I'm breaking the mold. Sky is the limit, I'm out of control. Sky is the limit, no chance to hold. Sky is the limit, I'm breaking the mold. Sky is the limit.
यहाँ त सबै दाइहरू मजाले बसेर स्विमिङ गरिरहनु भएको छ होइन। अब त्यही हो, यो एरिया चाहिँ म्यानुअल आइल्यान्ड टक्क मजा आइरहेछ। अब म पनि स्विमिङ गर्न जानु लाग्छु। अब बाँकी भिडियो चाहिँ पछि बनाउँदै गरौँला होइन। त काँडाले गर्दा मेरो हात पनि काटिसकेको छ, खासै गाह्रो भइरहेको। सो हाम्रो स्विमिङ भ्याइसक्यो। अब मजाले बसेर तासहरू खेल्दै अलिकति टाइम पास गर्नु पऱ्यो। साँझ पनि भइसकेको छ, यता देख्न सक्नुहुन्छ जतिको त्यो। अब ड्रिङ्कहरू सर्भ गर्दैछ हाम्रो दाइ, यता बारटेन्डर यता दाइ कुक हुनुभयो। सबैको अब बेस्ट भइरहेको यहाँ। अब हेरौँ, अब यहाँ मजाले बस्ने चिल गर्ने, साँझ अब कति बेला हुन्छ जाने त्यो त थाहा छैन। मजाले बस्ने अब कति बेलासम्म हुन्छ?
11 बजे।
11 बजे राति।
अहिले लास्ट भइसक्यो है।
सो अहिले चाहिँ रातिको 9देखि 10 बजे एराउन्ड त्यस्तै टाइम भएर सकेको छ होइन। अनि यता हाम्रो जुन पिकनिक गर्दै थियौँ त्यो पनि भ्याइसक्यो। सबै सामानहरू समेटेर राखेर अब हामी चाहिँ घरतिर जान लागेको। अनि त्यही हो, आजको जुन प्लान थियो बार्बिक्यू गर्ने, स्विमिङ गर्ने, तिनी सब कुराहरू एकदम भ्याइसक्यो होइन। अनि त्यतिहरू सबै कुराहरू भ्याइसके पछाडि तास खेलियो, टाइमहरू स्पेन्ड गरियो। अहिले एकदम शान्तको बेला शान्त अनि समुद्र किनारमा शीतल पनि छ, त्यो रमाइलो पनि गरियो, इन्जोय पनि गरियो। अब इन्जोय भन्ने कुरो यस्तै हो, किनकि अब सबै साथीहरू सबैलाई टाइम पनि मिल्दैन। अब टाइम मिलेको बेला अब मजाले सबै साथीहरू मिलेर रमाइलो पनि गर्नुपर्छ, त्यो रमाइलो पनि गरियो पनि। अब त्यही हो, अब हाम्रो चाहिँ आजको जुन प्रोग्रामहरू त्यो सब भ्याइसक्यो होइन। यदि तपाईँहरूलाई मेरो भ्लगहरू मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै राम्रा राम्रा र रमाइला भिडियोहरू अनि माल्टाको जुन यो बारेमा छन् जुन भिडियोहरू म आउने दिनहरूमा बनाउने नै छु। यति भन्दै आजको मेरो यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई नमस्कार and have a good night.